Guys, welcome. आज म कुरा गर्न लागेको छु गेमको बारेमा। फुटबल भनेको एउटा यस्तो गेम हो जुन गेममा अब सबैलाई जित्न मन लाग्छ, तर के गर्नु, सबै अब जित्न सक्दैन, सबैले जित्न पनि मिल्दैन। त्यस कारण म भन्न लाग्छु कि फुटबल जस्तो गेम अलिक क्रुल पनि हुन्छ क्या, अलिक निर्दय कस्तो, अब कहिले जित्छ, कोही हार्छ होइन, कोही रुन्छ। जस्तै हिजोकै म्याचमा हेरौँ न, ब्राजिल भर्सेस नर्वे गेम त दामी बबाल जमिरहेको थियो, तर के लास्ट लास्टमा आएर अब सेकेन्ड हाफमा आएर अब अर्लिङ हालान्डले अब दुई गोल नराम्रो दियो नि त। त्यहाँदेखि पछि लास्टमा गएर नेमार जुनियरले पनि पेनाल्टी हान्यो। त्यो ब्रुनोले पेनाल्टी मिस गर्यो कि भिनिसियस जुनियरले हान्नु पर्ने थियो। अब के गर्नु, अब यिनीहरूको लक पनि नभएकै हो ब्राजिलको। अब बिचरा नेमार अब त्यत्रो इन्जरी पछि त्यस्तो कमब्याक गरिरहेको थियो, अब हार्यो लास्ट गेम, अब लास्ट रोइरहेको थियो, अब माया पनि लाग्यो। अब हामीलाई माया लागेर के गर्नु त होइन, अब गेमको रुल नै त्यही हो, एकजना जित्नुपर्छ, एकजनाले हार्नुपर्छ। त्यस कारण अब म भन्छु अब गेम is game. अब मान्छेहरू भन्छ नि गेमको लागि है मरिपिने, यो क्रिस्टियानो रोनाल्डो यस्तो, मेस्सी यस्तो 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 भन्ने होइन कि गेम हेर्ने, इन्टरटेन गर्ने हो, अनि त्यही हो, अनि आफ्नो मनलाई बुझाउने हो केटा हो। त्यो अब बिचरा अब दुःख मन चाहिँ केमा लाग्यो भने चाहिँ नेमारले चाहिँ जस अब रिटायरमेन्ट लियो अरे इन्टरनेसनल फुटबलबाट। अब न्युजहरू पनि देखिरहेको छु। अब ठिकै छ, अब नेमार राम्रै खेल्यो, मेरो पनि आइडलै थियो पहिला पहिला फुटबल खेल्दाखेरि। नेमारको त्यो छक्काइङ हेरेर क्या मजा लाग्थ्यो, नटमेगहरू हान्ने त्यस्तो त्यस्तो क्रस ओभरहरू क्या मजा लाग्थ्यो हेर्न होइन। त्यही देखेर अब म र मेरो साथी राजीवले डेन्जर स्किल हान्न सिकिन्थ्यो। अब राजीवले स्किल हान्न पनि सिकाउँथ्यो मलाई, जस मजा लाग्थ्यो। तैपनि अब के गर्नु त, अब यस्तै छ, गेम भनेको गेम हो। जस हेरौँ, मेरो विचारमा चाहिँ स्पेनले उचाल्छ होला वर्ल्ड कप। Let's see आजको गेम कस्तो हुन्छ, Portugal versus Spain. Best of luck for the Spain and best of luck for the Portugal. अब हेरौँ, अब 2 घन्टापछि गेम सुरु हुन्छ। तर अब मलाई जहाँसम्म लाग्छ स्पेनले धोल हान्छ होला, धोल त नभनौँ, जे पनि 2-3 गोल त हान्छ होला। तर अब हेरौँ, पोर्चुगलमा पनि अब कम त छैन नि खेलाडीहरू, अब वर्ल्डको बेस्ट मिडफिल्डरहरू छ, सबै छन्। अब गोट, the goat Cristiano Ronaldo पनि छ, हेरौँ अब। तर फेरि बिचरा द गोटले सकेको छैन, अब उनीहरूको टिमको फर्मेसनै मिलेको छैन होइन। अब क्रिस्टियानो रोनाल्डोलाई एक्लै पारेको जसरी खेलिरहेको छ। अब म्याचमा हेर्दा त अब क्रिस्टियानो रोनाल्डोलाई त एक्लै पारे जसरी खेल देखिन्छ, तर अब उनीहरूको के छ थाहा छैन। तर आजको गेम प्ले हेरौँ कस्तो हुन्छ। अब आजको गेम अनुसारको हेरौँ न, तर मलाई जहाँसम्म लाग्छ स्पेनले जित्छ होला। ल, all the best for the Spain है त गाइज, कसले जित्छ हेरौँ।